अबको यो पर्सनको च्याप्टरबाट आउन सक्ने विभिन्न किसिमका अब्जेक्टिभ क्वेसनहरूको च्याप्टरमा तपाईँहरू सबैलाई फेरि स्वागत छ। हामी चाहिँ अब अब्जेक्टिभ क्वेसनहरू गरौँ। अब्जेक्टिभ क्वेसन पर्सनको च्याप्टरबाट आउन सक्ने पोसिबल अब्जेक्टिभ क्वेसनहरूको कलेक्सन छ हामीसँग। त्यो कलेक्सनलाई सरस्वती डिल गर्ने कोसिस गरौँ। यसको इक्जाम पनि भइसकेको छ भर्खर अगाडि। कतिजनाले एटेम्प्ट गर्नुभयो, एटेम्प्ट नगरेकोहरूले चाहिँ पढेर एटेम्प्ट गर्नुहोला। सो विथआउट एनी डिलेइङ, केही पनि ढिला नगरी मैले चाहिँ क्वेसन सुरु गरेँ। क्वेसन नम्बर 1 मा हामीसँग छ the term person is derive from dot language भनेको छ। त्यसको चाहिँ यसो अप्सनहरू तपाईँहरू च्याटमा लेख्दै पनि गर्नु होला कति कतिहरूको। जस्तो पर्सन भन्ने टर्म चाहिँ कुन ल्याङ्ग्वेजबाट डिराइभ भएको हो भन्ने कुरा छ। यसको अभियसली एन्सर हामीले अगाडि पढिसक्यौँ। पर्सन भन्ने टर्मिनोलोजी चाहिँ ल्याटिनबाट डिराइभ भएको हो है। ल्याटिन भन्ने टर्मिनोलोजीबाट डिराइभ भएको हो। ल्याटिन भन्ने रोम के अरे पर्सोनामबाट डिराइभ भएको हो, जसको मिनिङ चाहिँ a mask worn by an actor to play different role in a drama भन्ने पहिला थियो। त्यसपछि त्योभन्दा पछि गएर एक्टर हिमसेल्फलाई नै डिनोट गर्न थाल्यो। त्योभन्दा पछि गएर अहिले चाहिँ पर्सन भनेको एनी इन्टिटिजहरू। ओके, त्यसपछि अर्को क्वेसन छ हामीसँग, who define person as any human being to whom law regard as capable of holding rights and duties। है, अगाडिको कुरा, अगाडिको भर्खरको, अब अगाडि हामीले डिफिनेसन पढेको थियौँ, आइसक्यो। पर्सन भने एनी ह्युमन बिइङ हो। पर्सन भनेको एनी ह्युमन बिइङ हो जसलाई चाहिँ लले के गर्छ त, के भनेर रिगार्ड गर्छ, capable of having rights and duties। मैले तपाईँहरूलाई डिफिनेसनमा यहाँको डिफिनेसनबाट क्वेसन आएको छ। एनी ह्युमन बिइङ जसलाई चाहिँ लले के भन्छ, capable of being rights and duties है। ओके, यसको सही एन्सर के रहेछ त? Obviously option A. Option एमा के छ? सालमन। सालमनले के भन्छ, एनी ह्युमन बिइङ जसलाई चाहिँ लले चाहिँ राइट्स एन्ड ड्युटिजहरू प्रोभाइड गरेको हुन्छ भनेको छ। ओके, यो भयो पर्सनको डिफिनेसन। अरूको बारेमा, अस्टिनको बारेमा बरु सम्झिनु होला त्यसको डिफिनेसन। अरूको चाहिँ यहाँ सोर्स के अरे यो पर्सनमा चाहिँ परेन। त्यसपछि नेक्स्ट क्वेसन छ हामीसँग, who define persons as subject matter of rights as well as duty। कसले चाहिँ पर्सनलाई, पर्सन भनेको चाहिँ एउटा सब्जेक्ट म्याटर अफ राइट हो र एज वेल एज सँगसँगै चाहिँ बियरर अफ ड्युटी, ड्युटीको बियरर पनि हो भनेर भन्छन् भनेको थियो। अभियसली यसको एन्सर सही एन्सर हामीले पढिसक्यौँ, अगाडि भर्खर पढ्यौँ, सेभेग्नी। सेभेग्नीले चाहिँ के भन्छन् त, पर्सन भनेको चाहिँ बियरर अफ राइट पनि हो र सब्जेक्ट म्याटर अफ ड्युटी पनि हो भनेर भन्छन्। यो कुरा पनि भयो। त्यसपछि हामी अर्को कुरातिर जाउँ। अर्को कुरा छ हामीसँग। अर्को कुरामा चाहिँ क्वेसन नम्बर 4 छ हामीसँग। क्वेसन नम्बर 4 के भन्छ भने, who says person is subject matter of or bearer of right। यो भर्खर आएको क्वेसन रहेछ। सब्जेक्ट म्याटर अर्थात् बियरर अफ राइट, कसले चाहिँ पर्सनलाई चाहिँ सब्जेक्ट म्याटर अर्थात् बियरर अफ राइट भनेर भन्छन् भनेको रहेछ। सब्जेक्ट म्याटर अर्थात् बियरर अफ, एउटै क्वेसन लगभग डबल भएछ यहाँनिर। यसको अप्सन त हामीले पढिसक्यौँ, सेभेग्नी हो भनेर। हामीले यसलाई चाहिँ केही गर्ने कुरै भएन है। ओके, त्यसपछि चाहिँ माथि person who define person as the subject of right as well as duty भनेको छ। यसमा चाहिँ सेभेग्नीको मैले माथि तपाईँहरूलाई लेखाएको थिएँ। सेभेग्नीले चाहिँ के भन्छ भने, सेभेग्नीको डेफिनेसन भनेको चाहिँ पर्सन भनेको चाहिँ सब्जेक्ट म्याटर र बियरर अफ राइट हो। तर पछाडि एउटा कुरा थपिएको रहेछ। जब म नै झुकिएँ यसरी भने तपाईँहरू मजाले झुकिन सक्नुहुन्छ। पछाडि एउटा कुरा थपेको छ। त्यो थपेको कुरा भनेको चाहिँ एज वेल एज ड्युटी भन्ने कुरा थपेको छ है। पर्सन भनेको बियरर अफ राइट त हो नै हो, तर एज वेल एज ड्युटी है। सेभेग्नी भन्ने मान्छेले भनेको डेफिनेसन हो, पर्सन भनेको चाहिँ बियरर अफ राइट हो, एउटा सब्जेक्ट म्याटर हो, सब्जेक्ट म्याटर हो, त्यस्तो सब्जेक्ट म्याटर जसले चाहिँ राइटलाई बियर गरिरहेको हुन्छ भन्ने कुरा। अनि त्यसपछि तर अर्को एउटा मान्छे छ बेन्थम भन्ने मान्छे। त्यो बेन्थम भन्ने मान्छेले चाहिँ के भन्छन् भने है, हुन त यो डेफिनेसनमा अलिकति डिबेटेबल कुरा छ। कतै कतै चाहिँ यो यस्तो क्वेसन त नआउला नै भन्छु इक्जाम पोइन्ट अफ भ्यूमा। कति जुरिस्टको कुराहरूमा यस्तै हुन्छ, मैले अस्ति पनि भनेको थिएँ है। तपाईँहरू पनि एकचोटि रिचेक त गर्नु होला नै। कतै कतै यो डेफिनेसनलाई बेन्थमको डेफिनेसन हो भनेर पनि मैले भेटेको छु। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ जानकारी दिइहालेँ। नभए सेभेग्नीकै डेफिनेसनमा चाहिँ पर्सन भनेको चाहिँ राइट र ड्युटी पनि भनेको कतै बुकहरूमा छ। सो यहाँनिर चाहिँ तपाईँहरूलाई मैले इन्फर्मेसन दिएँ, एउटा एडिसनल इन्फर्मेसन, त्यो खोज्नु होला तपाईँहरू पनि आफै। कतै कतै बेन्थम पनि भन्छ, कतै कतै के पनि भन्छ त, सब्जेक्ट म्याटर अफ राइट्समा चाहिँ सेभेग्नी पनि हो।
र बेन्थम पनि हो। यो चाहिँ तपाईँहरूलाई मैले तपाईँहरूलाई आफै तपाईँहरू चाहिँ खोज्नु होला, तपाईँहरूलाई चाहिँ काम दिएँ। ओके, यो क्वेसनको सन्दर्भमा पछि गएर चाहिँ यो सरले गलत पढायो नभन्नु होला। यो डिबेटेबल क्वेसनहरूमा चाहिँ तपाईँहरू खोज्नु पनि होला है। धेरै चाहिँ सेभेग्नी पनि भेटिन सक्छ, कतै कतै बेन्थम पनि भेटिन सक्छ कुनै कुनै बुकहरूमा। यो कुरा भयो। त्यसपछि यसको अर्को क्वेसनमा जाउँ हामी। अर्को क्वेसनमा के जाउँ भने यसलाई चाहिँ अहिलेलाई चाहिँ तपाईँहरू चाहिँ मैले अहिलेलाई बेन्थम हटाएर तपाईँहरूलाई चाहिँ मैले सेभेग्नी नै भनेको छु, त्यही भएर सेभेग्नी नै माने है। अलिकति धेरै भेटिएको भनेको चाहिँ सेभेग्नीकै हो। सेभेग्नीले चाहिँ हुन त सेभेग्नीको मेन थट भनेको चाहिँ person is subject matter or bearer of right हो है। जसलाई चाहिँ होल्यान्डले चाहिँ उनले कतै कतै चाहिँ यो डिफिनेसनमा चाहिँ एज वेल एज ड्युटीको डिफिनेसनमा होल्यान्डको डिफिनेसन पनि देखिन्छ एज वेल एज ड्युटी। म यसलाई अझ भोलि धेरै खोजेर तपाईँहरूलाई चाहिँ भन्छु। यो एकदम डिबेटेबल क्वेसन हो, कुनै बुकमा एउटा, कुनै बुकमा एउटा, कुनै बुकमा एउटा हुन्छ। यसलाई चाहिँ हामीले कसरी हेर्ने भन्ने कुरा हो है। यो तर एउटा कुरा के हो भने मैले चाहिँ तपाईँहरूलाई कन्फर्म गरेर भन्न सक्ने यति कुरा, यो चाहिँ सेभेग्नीको एकदम उसकै भाषा हो, उसकै ल्याङ्ग्वेज हो, उसकै वर्ड हो है, उसकै सेभेग्नीकै वर्ड हो। एज वेल एज ड्युटीमा चाहिँ है होल्यान्डले भनेको छन् भन्छ कति बुकहरूले, होल्यान्डले चाहिँ subject matter and as well as duty भन्छन् भन्छ, कतिले फेरि सेभेग्नीकै हो भन्छ एक्सप्लेनेसनमा, कतिले होइन बेन्थमको भन्छ। तर मैले तपाईँहरूलाई सजेस्ट गर्नु पर्यो अर्थात् मैले म्याक्सिमम् भेटेको भनेको चाहिँ यदि person as subject matter of right मात्रै भन्यो भने सेभेग्नीमा लाउनुहोस्, टिक लाउनुहोस् है। सेभेग्नी भनेको मिल्छ, धेरै बुकहरूमा यो हुन्छ। एज वेल एज ड्युटी भन्यो भने होल्यान्डमा लाउनुहोस्। बेन्थम अलिक कम भेटेको हुन्छ बेन्थममा, त्यही भएर बेन्थम अलिक कम हो, बेन्थममा नलाउनुहोस् नै भन्छु म त। कुनै कुनै बुकहरूले लेखेको चाहिँ छ, नलेखेको चाहिँ होइन। ओके, यसलाई चाहिँ धेरै गफ नगरौँ, यस्तो क्वेसन नआउला, नआउनु नै पर्ने हो, नआउला नै भनौँ। अर्को क्वेसनमा जाउँ। Legal person is known as भनेको छ। लिगल पर्सनलाई के पनि भनिन्छ भनेको छ। अभियसली लिगल पर्सनलाई आर्टिफिसियल पर्सन पनि भनिन्छ, जुरिस्टिक पर्सन पनि भनिन्छ। यसको सही एन्सर हो both A and B. Legal पर्सनलाई, कानुनी व्यक्तिलाई चाहिँ जुरिस्टिक पर्सन भनेको चाहिँ जुरिस्टद्वारा, यसको अर्को नाम हो है त है, जुरिस्टिक पर्सन पनि भनिन्छ, आर्टिफिसियल पर्सन पनि भनिन्छ। यसको लिगल पर्सनको अरू अरू नामहरू चाहिँ त्यो हो, त्यो चाहिँ यसरी हामी बुझौँ। त्यसपछि क्वेसन नम्बर 6मा जाउँ। क्वेसन नम्बर 6मा के छ भने which of the following is not legal person, तलका मध्ये कुन चाहिँ लिगल पर्सन होइन भनेको छ। यसको सही एन्सर हो अल अफ the above है, कुनै पनि लिगल पर्सन होइन, इन्साने पनि होइन, माइनर्स पनि होइन है, MINERS रहेछ। हुन त होइन भन्नेमा चाहिँ केही छैन, होइन भन्नेमा चाहिँ केही टेन्सन भएन, स्लेब पनि होइन। यो कस्तो भने यसमा चाहिँ अलिकति फरक कुरा के हो भने जस्तो इन्साने भनेको चाहिँ त्यस्तो जो चाहिँ क्यापेबल हुँदैन, जसलाई चाहिँ साउन्ड माइन्डमा हुँदैन, त्यसलाई हामी इन्साने भनेर भन्छौँ है। अनि स्लेब भनेको त तपाईँहरूलाई थाहा छ, यो स्लेब एन्ड स्लेभरीको सिस्टम चाहिँ अहिले छैन, अहिले छैन, यो पहिला नै थियो है। इन्साने भनेको आफ्नो एउटा माइन्डको जस्तो जसलाई चाहिँ एउटा के भन्ने हामी हुन त त्यो वर्ड युज गर्न मिल्दैन, तर चाहिँ हामी के भन्छौँ भने चाहिँ जुन चाहिँ नर्मल मान्छे छैन है, उसको चाहिँ एउटा स्टेबिलिटी, माइन्डको स्टेबिलिटी छैन, त्यसलाई चाहिँ हामी इन्साने भनेर भन्छौँ। स्लेब भनेको चाहिँ दास भनेर भन्छौँ हामी है। स्लेब भनेको चाहिँ दास भनेर भन्छौँ। माइनर्स, यो MINERS भएछ, माइनर हो यो भनेको। माइनर भनेको चाहिँ के अरे, माइनरको चाहिँ मिनिङ भनेको चाहिँ के हो भने अन्डर एज भनेर हुन्छ है त। माइनर भनेको के हो भन्दाखेरि एउटा एज नपुगेको है, एज नपुगेको भन्नुको मतलब लले एउटा रिकगनाइज गरेको एज नपुगेको। जस्तो नेपालको सन्दर्भमा 16 वर्ष नपुगेको is minor, कति कन्डिसनमा 18 वर्ष नपुगेको is minor. भनेपछि यो चाहिँ लिगल पर्सन तलका मध्ये कुनै पनि होइन है, कुनै पनि होइन भने। त्यसपछि क्वेसन नम्बर 6मा जाउँ, 6 भन्छ 7मा जाउँ। 7मा के छ भने 7 नम्बरको क्वेसनमा के छ भने legal person are creation of dot dot. कानुनी व्यक्तिलाई चाहिँ कसले क्रिएट गर्छ त, कानुनी व्यक्तिलाई कसले बनाउँछ भन्ने क्वेसन हो। Legal persons are creation of, obviously सही एन्सर ल भइहाल्यो, लले लिगल पर्सनलाई बनाउँछ, अरू कसैले बनाउँदैन। क्वेसन नम्बर 8मा जाउँ। अब क्वेसन नम्बर 8मा हामीसँग छ, क्वेसन नम्बर 8मा के छ भन्नुहुन्छ भने which of the following personality have natural person है, तलका मध्ये कुन चाहिँ पर्सनालिटीले चाहिँ नेचुरल पर्सनको पर्सनालिटी बियर गर्छ भनेको छ। एउटा नेचुरल पर्सनालिटी अर्थात् नेचुरल पर्सनको पर्सनालिटीलाई चाहिँ कसले बियर गर्छ भनेको छ।
नेचुरल पर्सनालिटी, लिगल पर्सनालिटी अर्थात् बोथ एन्ड बी। नेचुरल पर्सनसँग हुने पर्सनालिटी के हो त? तलका मध्ये कुन चाहिँ पर्सनालिटी चाहिँ नेचुरल पर्सनसँग हुन्छ, प्राकृतिक व्यक्तिसँग चाहिँ कुन चाहिँ पर्सनालिटी हुन्छ भनेको चाहिँ अभियसली प्राकृतिक पर्सनसँग चाहिँ नेचुरल पर्सनालिटी हुन्छ। तर जब प्राकृतिक पर्सनले नै कुनै एउटा लिगल पर्सन बनाउँछ, लिगल इन्टिटिज बनाउँछ, त्यसपछि त्यो लिगल इन्टिटिजको छुट्टै लिगल पर्सनालिटी हुन्छ। त्यसपछि क्वेसन नम्बर 9मा जाउँ। क्वेसन नम्बर 9मा के छ भने which of the following personality have legal person? Legal पर्सनले चाहिँ कुन चाहिँ पर्सनालिटी हुन्छ भन्छ। अभियसली लिगल पर्सनले चाहिँ लिगल पर्सनालिटी बियर गर्छ, भइहाल्यो। त्यसपछि क्वेसन नम्बर 10 छ हामीसँग है। 10मा के छ भने which of the following is the example of the corporation aggregate है। मैले अगाडि एग्रिगेट र सोलको कुरा भनेको थिएँ। यदि एउटा मात्रै मान्छेले अथोरिटीमा बसेर चलाइरहेको छ भने त्यो सोल हो। यदि त्यस्तो नभइकन दुई वा दुईभन्दा बढीहरू अर्थात् लिमिटेड कम्पनीहरू छ भने त्यस्तो चाहिँ के हो त? कर्पोरेसन एग्रिगेट हो, जहाँ चाहिँ दुई वा दुईभन्दा बढी मान्छेहरूले चाहिँ चलाइरहेको हुन्छ भन्ने कुरा भयो। कर्पोरेसन एग्रिगेटमा चाहिँ त्यस्तो पर्छ। कर्पोरेट सोलमा चाहिँ एउटा मात्रै सोल अथोरिटी भएको, एउटाले मात्रै रेगुलेट गरिरहेको, त्यसको अन्डरमा रहेर अरू चलिरहेको छ भने त्यसलाई चाहिँ कर्पोरेसन एग्रिगेट के अरे सोल भनेर भनिन्छ। एग्रिगेट भनेको चाहिँ दुई वा दुईभन्दा बढी हुन पर्यो। त्यसपछि अर्को छ the successive person is an example of भनेको छ। यसको सही एन्सर हो कर्पोरेसन सोल। सक्सेसिभ पर्सन भनेको चाहिँ एउटा भइसकेपछि त्यसपछि अटोमेटिकली चाहिँ तल आएको पर्सन अर्थात् त्यसको पछाडिको हायर अर्थात् त्यसको पछाडिको उत्तराधिकारी भनेर भन्छौँ, त्यसलाई चाहिँ सक्सेसिभ पर्सन भनेर भन्छ। त्यो सक्सेसिभ पर्सन भनेको को हो त भन्नुहुन्छ भने कर्पोरेट सोललाई। जस्तो एउटा राजा मऱ्यो भने राजाको पछाडिको त्यसको छोरा नै फेरि के हुन्छ? राजा हुन्छ है। त्यस्तो कुरालाई चाहिँ यसले भन्न खोजेको कुरा हो है त। ओके, त्यसपछि सेलेब्स are daughter भनेको छ। खासमा यो सेलेब्स यो पनि एकदम डिबेटेबल क्वेसन हो। सेलेब्स भनेको चाहिँ दासहरू भनेको, celebs are legal person, natural person, both and B, none भन्ने छ। खासमा सेलेब्स भनेको नेचुरल पर्सन हो है, प्राकृतिक व्यक्ति हो। तर सेलेब्स भनेको चाहिँ सेलेब दासहरू हो। दास चाहिँ कसलाई भनिन्छ भने दास बनाउने भनेको मान्छेलाई नै दास बनाउने हो। तर जब मान्छेलाई दास बनाइन्छ त्यसपछि चाहिँ त्यसको लिगल पर्सनालिटी हुँदैन, त्यसलाई चाहिँ लले कानुनले अर्थात् मान्दैन। किन मान्दैन भने यो अहिले छैन, अहिले दास प्रथा त छँदै छैन, दास बनाउन पाइँदै पाइँदैन, त्यो इलिगल नै हो, त्यो पर्सन हुने कुरै भएन। जब दास बनाउने टाइम थियो, बनाउने सिनारियो थियो, प्रथा थियो, त्यति बेला दास बनाउने गरिन्थ्यो। दास बनाउँदै गर्दा एकचोटि दास कुनै व्यक्तिलाई आफ्नो दास बनाइसकेपछि, आफ्नो नोकर बनाइसकेपछि त्यसलाई चाहिँ आफ्नो प्रोपर्टीको रूपमा युज गर्न सकिन्थ्यो, त्यसलाई चाहिँ पर्सनको रूपमा रिकग्नाइज गरिँदैन थियो, त्यसलाई चाहिँ आफ्नो सम्पत्तिको रूपमा रिकग्नाइज गरिन्थ्यो है। त्यसलाई चाहिँ के गरिन्थ्यो त? आफ्नो प्रपर्टी, त्यसलाई चाहिँ बेच्न सकिने, किन्न सकिने, काम लाउन सकिने, हराउन सकिने, यसरी चाहिँ प्रोपर्टीको रूपमा बेच्न सकिन्छ। त्यो भएर चाहिँ सेलेब भनेका चाहिँ पर्सन होइनन् भनेर हामी भन्न पर्छ। तर अहिलेको सन्दर्भमा चाहिँ सेलेब भन्नै पाइँदैन, सेलेब छँदै छैन है त। त्यसपछि अर्को क्वेसन छ क्वेसन नम्बर 13मा हामीसँग, according to Hindu law which of the following is regarded as a legal person? Hindu लले चाहिँ तलको मध्ये कसलाई चाहिँ लिगल पर्सन भन्छ भनेको चाहिँ अभियसली यसको सही एन्सर हो आइडल है। आइडलहरूलाई चाहिँ के भन्छ त? हिन्दू लले चाहिँ लिगल पर्सन भनेर भन्छ। आइडल भनेको मूर्तिहरू है, हामीले बनाएको जो मूर्तिहरू हुन्छ त्यो मूर्तिहरूलाई चाहिँ हिन्दू लको अनुसार चाहिँ तिनीहरू पनि लिगल पर्सन हुन्, तिनीहरूको पनि सर्टेन राइटहरू हुन्छ, तिनीहरूलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ हामीले, तिनीहरूको चाहिँ अधिकारहरू हुन्छ केही भनेर चाहिँ व्यवस्था गरेको छ। सो हिन्दू लले चाहिँ के भन्छ त? आइडललाई चाहिँ लिगल पर्सन मानेर भन्छ। वेदा पनि होइन, गीता होइन, गड होइन, यसको बारेमा केही जान्न परेन। त्यसपछि क्वेसन नम्बर 14मा छ, person shall include any company, association or body of individuals whether incorporated or not. यो मैले अगाडि नै भनिसकेँ, यदि अगाडि नै सुन्नुभएको छ भने यो डिफिनेसन नेप्लिज लको पनि हो, इन्डियन लको पनि हो, मुलुकी सिभिल कोडको पनि हो। त्यसपछि क्वेसन नम्बर 15मा जाउँ हामी। क्वेसन नम्बर 15 छ हामीसँग। क्वेसन नम्बर 15मा के छ भने to be a natural person, natural person हुनको लागि which of the following the elements must to be obtain है। नेचुरल पर्सन हुनलाई चाहिँ तलका मध्ये कुन चाहिँ एलिमेन्ट्स हुनुपर्छ भनेको छ। यसको सही एन्सर हो all of the above. Natural पर्सनको रूपमा लले रिकग्नाइज गर्नलाई चाहिँ मान्छेसँग एउटा जिउँदै जन्मिएको हुनुपर्छ, मरेकोलाई चाहिँ लले नेचुरल पर्सन भन्दैन, जिउँदै जन्मिएको हुन पर्यो, एउटा आफ्नै स्ट्याटस हुनु पर्यो है, आफ्नै छुट्टै स्ट्याटस हुनु पर्यो, आफ्नो एउटा क्यापेबल हुनु पर्यो स्ट्याटस बनाउनलाई। त्यसपछि आफ्नो एउटा केही प्रपर्टी हुनु पर्यो, आफ्नो नाममा केही सम्पत्ति हुनु पर्यो। यो कुरालाई चाहिँ नर्मल्ली एउटा थ्योरिटिकल रूपमा चाहिँ यो कुरालाई चाहिँ हामीले राखेका छौँ। पर्सन हुनको लागि, नेचुरल पर्सन हुनको लागि चाहिने रिक्वायरमेन्ट्सहरू के के हुन् भनेर। त्यसपछि यो भइसकेपछि अर्को क्वेसनमा जाउँ हामी। अर्को क्वेसन छ हामीसँग 16 नम्बरको क्वेसन छ। All natural human beings are भनेको छ। अल नेचुरल ह्युमन बिइङ्स भनेको चाहिँ नेचुरल पर्सन है त। अल नेचुरल ह्युमन बिइङ भनेको चाहिँ नेचुरल पर्सन हो, प्राकृतिक व्यक्तिहरू। हामी सबै ह्युमन बिइङ के हौँ त? प्राकृतिक व्यक्तिहरू हो है। हामी मान्छे भनेका चाहिँ नर्मल ह्युमन बिइङ चाहिँ प्राकृतिक व्यक्तिहरू हो। त्यसपछि क्वेसन नम्बर 17 छ, to be an artificial person, artificial person हुनको लागि चाहिँ which of the following elements must be obtain, तलका मध्ये चाहिँ कुन इलिमेन्ट्स हुनुपर्छ भनेको छ। यसको सही एन्सर हो अल अफ the above. किन हो पनि भन्छु म। यसको सही एन्सर के हो त? अल अफ the above हो। अल अफ the above किन हो भन्नुहुन्छ भने अल अफ the एबभमा चाहिँ यो भनेको के हो भने लिगल पर्सन हुनलाई चाहिँ दुईवटा मेन दुईवटा कुराहरू चाहिन्छ, एउटा एनिमस एउटा कर्पस है, एउटा एनिमस एउटा कर्पस है। अनि त्यसपछि यहाँ चाहिँ एनिमस र कर्पस चाहिन्छ। यहाँ चाहिँ एनिमस भनेको चाहिँ विल हो, कर्पस भनेको चाहिँ बडी हो। त्यो भएको कारणले एनिमसकै अर्को नाम चाहिँ विल हो। यो चाहिँ ल्याटिन टर्म हो एनिमस र कर्पस भनेको, त्यसकै अर्को नाम मिनिङ हो विल। तपाईँहरूलाई झुक्क्याउनलाई मात्र यसको राखेको। सो यसको answer all of the above हुन्छ। त्यसपछि क्वेसन नम्बर 18मा जाउँ। 18मा के छ भने which of the following this corporate aggregate, तलका मध्ये कुन चाहिँ कर्पोरेट एग्रिगेट हो है, तलका मध्ये कुन चाहिँ कर्पोरेट एग्रिगेट हो भनेको छ। त्यो अभियसली मैले भनिसकेको छु, कर्पोरेट एग्रिगेट भनेको चाहिँ corporate group of existing persons. Group of person छ भने चाहिँ ग्रुप अफ को एक्जिस्टिङ पर्सन रहेछ। ग्रुप अफ पर्सन छ भने अर्थात् दुई या दुईभन्दा बढी पिपुलहरूको एउटा एसोसिएसन छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? कर्पोरेट एग्रिगेट भनेर भन्छौँ। प्रेसिडेन्ट आयो अर्थात् कुनै एउटा राजा आयो भने त्यो चाहिँ कर्पोरेट सोल हो। त्यसपछि क्वेसन नम्बर 19मा जाउँ। 19मा के छ भने which of the following is an example of corporate sole. Corporate सोलको example के हो भनेको चाहिँ अभियसली यसको सही एन्सर किङ अफ इङ्ल्यान्ड। अगाडि नै मैले इक्जाम्पल दिइसकेँ। कर्पोरेट सोल भनेको चाहिँ के हो त? किङ अफ इङ्ल्यान्ड हो। Okay, the president of Nepal is an example of भनेको छ कर्पोरेट सोल, एग्रिगेट, करप्ट पर्सन भनेको छ। हाम्रो president of Nepal is a corporate sole है। किङ अफ इङ्ल्यान्ड भइसकेपछि हाम्रो नेपालको प्रेसिडेन्ट पनि के हो त? कर्पोरेट सोल हो। एक्लै एउटा इन्स्टिट्युसनको हेड भएर चाहिँ चलाइरहेको हुन्छ, अरू चाहिँ अन्डरमा हुन्छन्। कर्पोरेट एग्रिगेटमा चाहिँ इक्वल लेभलमा हुन्छ है त। त्यसपछि क्वेसन नम्बर 21मा जाउँ। क्वेसन नम्बर 21मा के छ भने according to which theory of legal personality juristic person is the fictitious in society है। जुरिस्टिक पर्सन भनेको चाहिँ सोसाइटीमा एज अ फिसिटियस हुन्छ भनेर कुन थ्योरीले भन्छ भनेको छ। अभियसली मैले यसको बारेमा भनिसकेको छु। फिक्सन थ्योरीले के भन्छ त? Juristic person as a fictitious भनेर भन्छ। Okay, according to which theory corporate personality is person in reality. मैले भने रियालिटीको कुरा कसले गर्छ त? अभियसली रियालिटी थ्योरीले गर्छ। यसको एन्सर पनि भइसक्यो। त्यसपछि as per the which of the following theory juristic personality is kept in a bracket. ब्राकेटमा कुन थ्योरीले राख्छ? ब्राकेट थ्योरीले राख्छ है। ब्राकेट थ्योरीले के गर्छ त? पर्सनलाई चाहिँ एउटा ब्राकेटभित्र राखेको हुन्छ, मैले भनिसकेको छु। त्यसपछि juristic personality is only symbol. ल हेर्नुहोस् terminology, only symbol to facilitate working of corporate bodies in the stated of this which theory भनेको छ। जुरिस्टिक पर्सनालिटी भनेको चाहिँ सिम्बोल गर्नलाई मात्रै हो भनेको चाहिँ अभियसली सिम्बोल हो to facilitate working of the corporate bodies in is stated by भनेको है। यो भनेको चाहिँ यसको सही एन्सर हो सिम्बोलिक थ्योरी। मैले भने अगाडि सिम्बोलिक थ्योरीलाई अर्को पनि एउटा थ्योरी भनिन्छ ब्राकेट थ्योरी हो। यस्तो आयो भने है, यस्तो आयो भने यहाँनिर चाहिँ अप्सन एउटा क्रिएट गर्न पर्ने हुन्छ। त्यसमा चाहिँ option both A and C. के हो त? Option both A and C. Corporate symbol हो भनेर कसले भन्छ त? ब्राकेट थ्योरीले भन्छ। ब्राकेट थ्योरीलाई अर्को के पनि भनिन्छ? सिम्बोलिक थ्योरी पनि भनिन्छ है। सिम्बोलिक थ्योरी भनेर अहिले भर्खर अगाडि हामीले पढिसकेका छौँ। सो यो भयो क्वेसन नम्बर 24। 25मा जाउँ हामी। 25मा के छ भने the personality is the discretion of state. यसको मैले भनिसकेँ, पर्सनालिटी भनेको चाहिँ स्टेटको डिस्क्रिएसन हो भनेर कसले भनेको छ त? कन्सेसन थ्योरीले भनेको छ। क्वेसन नम्बर 26मा जाउँ। 26मा के छ भने juristic person have certain legal purpose भनेको छ। पर्पस भन्ने बित्तिकै के थ्योरी हो त? पर्पस थ्योरी हो भनेर हामीले बुझ्नै पर्यो। जुरिस्टिक पर्सनसँग चाहिँ केही न केही उद्देश्य हुन्छ भनेको छ। त्यसपछि क्वेसन नम्बर 27मा जाउँ। 27मा के छ भने the personality of unborn child is भन्छ। कन्टिन्जेन्ट, ग्यारेन्टेड, कन्डिसनल भनेको छ। Option B is good answer. किनभने अनबर्न चाइल्डको पर्सनालिटी त्यति बेला मात्रै ग्रान्ट हुन्छ जति बेला चाहिँ ऊ जीवित जन्मिन्छ, कन्डिसन हुन्छ। जस्तो केही अधिकारहरू पहिला नै दिए पनि जस्तो जीवित जन्मिएनै, जन्मिँदै जन्मिएन भने त्यसको त अधिकारहरू अब सबै अटोमेटिकली कट भयो। जब जीवित जन्मिन्छ भने चाहिँ जस्तो पार्टिसन गर्दै हुनुहुन्छ भने चाहिँ जीवित जन्मिन सक्छ भन्ने आधारमा तपाईँहरूको चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ हामीले पार्टिसन गर्दा चाहिँ त्यसको लागि छुट्टै भागबन्डा गरिदिन पर्ने हुन्छ। तर कन्डिसनल, जस्तो 18 वर्ष पुगेपछि कुनै पनि एउटा मान्छेले चाहिँ भोट गर्न पाउँछ, that is condition. त्यसै गरेर चाहिँ अनबर्न चाइल्डको पर्सनालिटी चाहिँ अनकन्डिसनल हुन्छ, अर्थात् कन्डिसन पुरा गर्न पर्ने हुन्छ केही न केही भन्ने कुरा भयो है, अटोमेटिकली पाउँदैन। ओके, जीवित त जन्मिन पर्यो नि त, कमसेकम जीवित त जन्मिन पर्यो। त्यसपछि क्वेसन नम्बर 27 छ हामीसँग, सरी 28 छ। 28मा के छ भने which person can do only those things which are guaranteed by the law for a person. Obviously यसको एन्सर अप्सन डी हो। विच कुन चाहिँ पर्सनले, कुन चाहिँ व्यक्तिले चाहिँ लले भनेको कुरा मात्रै गर्न पाउँछ भनेको छ। अभियसली जुरिस्टिक पर्सन, लिगल पर्सनले चाहिँ लले भनेको बाहेक कुरा गर्न पाउँदैन। यसको मतलब लिगल अफ नेपालले अहिले गएर चाहिँ एमबिबिएस पढाउन पाउँदैन है, एमबिबिएसको इन्ट्रान्स गराउन पाउँदैन, किनभने लिगल पर्सन एउटा लिगल अफ एउटा इन्स्टिट्युसन हो जसलाई चाहिँ लले सर्टेन अथोरिटीहरू मात्रै प्रोभाइड गरेको छ, त्यो कुरा भयो। त्यसपछि क्वेसन नम्बर 29मा जाउँ हामी। क्वेसन नम्बर 29मा के छ भने a man can have double personality but cannot do not have भनेको छ। अभियसली डबल क्यापासिटी हुनसक्छ तर डबल पर्सनालिटी हुँदैन। अगाडि पनि भने a man can have double capacity but do not have double personality, personality चाहिँ हुँदैन। त्यसपछि लास्ट क्वेसन छ, which persons have unlimited liabilities. Obviously natural पर्सनले चाहिँ जहिले पनि अनलिमिटेड लाइबिलिटिजहरू बियर गरेको हुन्छ। त्यो नेचुरल पर्सनसँग के हुन्छ त अनलिमिटेड लाइबिलिटिजहरू हुन्छ।